अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
प्रधानमन्त्री ओलीद्वारा स्पेनमा आयोजित अन्तर्राष्ट्रिय विकास वित्त सम्मेलनलाई सम्बोधन। अल्पविकसित मुलुकलाई पछाडि पारिएको भन्दै चिन्ता व्यक्त, सहायता उपलब्ध गराउन आह्वान। निजामती विधेयकको कुलिङ अफ पिरियड सम्बन्धी दफा 82 को उपदफा 5 मा जालसाजी। संसदीय समितिको निर्णय विपरीत सचिव र सहसचिवका लागि अवकाश लगत्तै नियुक्ति खुला। मधेश प्रदेशमा सरकारी कोषको रकम पार्टी कार्यालय भवन बनाउन खर्च। बारामा विपन्नका लागि सञ्चालित महेन्द्रनारायण निधि आवास कार्यक्रममा हुने खानेको रजाई। गाजाको समुद्री किनारस्थित एक क्याफेमा इजरायली सेनाको आक्रमणमा 20 जनाको मृत्यु, मारिनेमा पत्रकार, अभियन्ता र स्थानीय। र दुई पटकका defending champion Carlos Alcaraz Wimbledon grand slam टेनिसको दोस्रो चरणमा विश्व नम्बर 1 आरिना साबालेन्काको विजयी सुरुवात। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा समग्र आर्थिक वृद्धि भए पनि अल्पविकसित मुलुकहरू पछाडि पारिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल अल्पविकसित राष्ट्रहरूको समूहको अध्यक्ष समेत हो। स्पेनको सेभियामा आयोजित चौथो अन्तर्राष्ट्रिय विकास वित्त सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास सहयोग घट्दै गएको, ऋणको भार 3 गुणाले बढेको, लगानी कमजोर रहेको, प्रविधिमा गहिरो खाडल रहेको र जलवायु परिवर्तनको सबैभन्दा ठूलो मार यिनै मुलुकले बेहोर्नु परेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले न्यायसंगत तथा समावेशी वैश्विक आर्थिक प्रणाली निर्माणको माग गर्दै विकास साझेदारहरूले कुल राष्ट्रिय आम्दानीको 0.7% विकासशील राष्ट्रहरूलाई र 0.2% अल्पविकसित राष्ट्रहरूलाई सहायता दिनुपर्ने बताउनुभयो।
We stand for rules-based and equitable global trading system where all countries accrue benefits. We stand for vibrant private sectors, connecting Global North and Global South through value chains, bringing common prosperity to all.
उहाँले अनुदान र सहुलियतपूर्ण ऋणको पहुँच बढाउनु पर्ने तथा संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा अन्तर्राष्ट्रिय कर सम्झौता गर्नुपर्ने धारणा राख्नुभयो। ओलीले सेभिया प्रतिबद्धता 2030 को दिगो विकास लक्ष्य प्राप्तिका लागि कोसे ढुङ्गा हुने विश्वास व्यक्त गर्दै यसको इमान्दारीपूर्वक कार्यान्वयनमा जोड दिनुभयो। नेपाल सन् 2026मा एलडीसीबाट स्तरोन्नति गर्न लागिरहेको सन्दर्भमा प्रधानमन्त्री ओलीले सहुलियतपूर्ण वित्तीय र प्राविधिक सहयोगको आवश्यकता दोहोर्याउँदै सबैलाई समेट्ने दिगो र न्यायपूर्ण विश्व निर्माण गर्न आह्वान गर्नुभयो। प्रतिनिधि सभाबाट आइतबार पारित संघीय निजामती सेवा विधेयकमा चलखेल गरी जालसाजी गरेको पाइएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले कर्मचारीको अवकाशपछि अर्को नियुक्ति लिन 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति गरे पनि सहमति विपरीत प्रतिवेदन बनाएको खुलेको हो। समितिमा कुनै पनि सरकारी कर्मचारीले अवकाशपछि 2 वर्षसम्म अर्को नियुक्ति नपाउने व्यवस्था विधेयकमा गरिएको थियो। तर प्रतिनिधि सभाबाट पारित विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने कुनै पनि नियुक्ति बाहेकको पदमा मात्रै कुलिङ अफ पिरियड लाग्ने व्यवस्था गरिएको छ।
निजामती सेवा विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल हुँदा उच्च पदस्थ कर्मचारीदेखि राजनीतिक नेतृत्वसम्मले कर्मचारीको अवकाशपछिको कुलिङ अफ पिरियड नराख्न दबाब दिँदै आएका थिए। तर दबाबलाई बेवास्ता गर्दै समितिले 2 वर्ष कुलिङ अफ पिरियड राख्न सहमति जुटायो। अवकाश प्राप्त वा राजीनामा दिएका कर्मचारीले 2 वर्षसम्म सरकारी नियुक्ति लिन नपाउने व्यवस्था सहितको विधेयक समितिबाट सर्वसम्मत पारित भयो। विधेयक पारित भएपछि समिति सभापति खतिवड़ाले सबै अवकाश प्राप्त कर्मचारीलाई अब 2 वर्ष कुलिङ अफ पिरियड लाग्ने प्रतिक्रिया दिनुभयो। उहाँले विधेयक पारित गर्न भूमिका निर्वाह गर्ने सरकारदेखि सांसदसम्मलाई धन्यवाद दिँदै के भन्नुभएको थियो त्यो पनि सुनौ।
सभामुख कहाँ जानुभयो, राष्ट्रिय सभाको अध्यक्ष कहाँ जानुभयो, प्रधानमन्त्री कहाँ जानुभयो, पूर्व प्रधानमन्त्री कहाँ जानुभयो, मुख छोपेर जानुभयो, मुख खोलेर जानुभयो, जसरी जानुभयो आफ्नो लबिङ गर्न, आफ्नो पक्षमा लबिङ गर्न उहाँहरू पनि लाग्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर एउटा कर्मचारी सधैँ राजनीति नियुक्तिमा मात्रै लाग्नुपर्छ भन्ने थिएन। त्यसका लागि मलाई विभिन्न सेक्टरबाट सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
समितिमा विधेयक पारित भएपछि सभापति रामहरि खतिवड़ाले संसदमा पेश गर्ने प्रतिवेदनलाई अन्तिम रूप दिन सचिवालयका कर्मचारीलाई लगाउनुभयो। समितिको विषय भएकाले सचिवालय, कानुनको विषय भएकाले कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयले पेश गरेकाले तीनवटा निकायबाट प्रतिवेदन लेखन भएको हो। हुनुपर्ने के थियो भने राज्य व्यवस्था समितिको सम्पत्ति भएकाले यसमा जवाफदेही लिन मन्त्रालय तथा संसद सचिवालयका कर्मचारीले तयार पारेको प्रतिवेदन सभापति खतिवड़ाले समितिमा जानकारी गराउनु पर्थ्यो, तर उहाँले जानकारी नदिई सिधै संसदमा पेश गराएर विधेयक प्रतिनिधि सभाको बैठकले पारित नै गरेको छ। पारित भएको विधेयकमा समितिमा सहमति भएको भन्दा विपरीतको प्रतिवेदन प्रतिनिधि सभामा बुझाइएको पाइएको छ। प्रतिवेदन तयार भएपछि समिति बैठक नै नराखेर सांसदहरूलाई नै जानकारी नदिई सिधै सदनमा पेश गर्नुले पनि प्रतिवेदनमा चलखेल भएको छ भन्ने आशंका मात्रै होइन, पुष्टि नै गर्छ। संसदका कर्मचारीदेखि कानुन मन्त्रालयका कर्मचारीले नै कुलिङ अफ पिरियड नराख्न दबाब दिँदै हिँडेका थिए। अन्तिम प्रतिवेदन बनाउन उनीहरू नै संलग्न थिए। अहिले प्रतिनिधि सभाबाट पारित विधेयकको दफा 82 को उपदफा 5 कमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै पनि नियुक्ति बाहेकको पदमा नियुक्ति लिन 2 वर्ष पर्खनुपर्ने व्यवस्था छ। यो व्यवस्थाले अवकाश प्राप्त कर्मचारीलाई संवैधानिक वा कूटनीतिक तथा सरकारले गर्ने अन्य नियुक्तिमा जान बाधा पर्ने छैन। यस्तो व्यवस्था हुनुको जवाफदेही समिति सभापतिले लिनुपर्ने हो, तर उहाँ यसमा सरकारले चलखेल गर्यो भनेर गैर जिम्मेवार अभिव्यक्ति दिइरहनु भएको छ।
हिजो सर्वसम्मत संसदबाट बहुमतले गरेको र समितिले सर्वसम्मत गरेको निर्णयमा केही कन्फ्युजिङ भएको भन्ने शब्द आयो। यसमा हामीले सब समितिका सबै साथीहरू बसेर एउटा स्पष्ट भएर कुनै पनि निजामती कर्मचारी वा अन्य सरकारी कर्मचारी राजीनामा दिएमा अथवा सेवाबाट हटेमा दुइटै गरे, राजीनामा दिएर अघिल्लो दिन भोलिपल्ट जाने चलन पनि हुन्छ। अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक सरकारी नियुक्ति कुनै पनि खान पाउने छैन भनेर स्पष्ट लेखिएको छ। त्यहाँ तल एउटा बाहेक भन्ने शब्द लेखेर पठाइएको रहेछ। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ। त्यो बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ। कुलिङ पिरियड कुनै हालतमा हट्दैन, हट्न दिइँदैन।
यो कसरी आयो त्यो बाहेक भन्ने शब्द वा नियुक्ति हुन मिल्ने गरी व्यवस्था कसरी आयो?
यो हामीले पठाएकोमा छैन, हामीले पठाएकोमा छैन, सरकारले पठाएकोमा त्यो देखिएको छ।
अहिले गरिएको व्यवस्था अनुसार कर्मचारीहरूले अवकाश पाएपछि अर्को नियुक्ति लिन कुनै बाधा पर्ने देखिँदैन। न्याय परिषदले गर्ने सिफारिसमा मात्र कुलिङ अफ पिरियड लाग्ने देखिएको छ, जुन समितिमा भएको सहमति विपरीत हो। प्रतिनिधि सभाबाट पारित गर्ने समितिको प्रतिवेदनमा कसरी यस्तो व्यवस्था गरियो भन्ने प्रश्न उठेको छ। यो समितिमा भएको सहमति विपरीत चलखेल भएको सांसदहरूको पनि आरोप छ।
2 वर्ष चाहिँ जसरी व्यथितिको रूपमा छ, यसलाई चाहिँ हामीले जसरी पनि पास गर्नुपर्छ, त्यसलाई हामीले टार्गेट गरेर हामीले के अरे हामीले सहमति गऱ्यौँ, अरू विषय छोडेर पनि। तर अब हिजो विशेष गरेर पेस भइसकेपछि र अहिले पछिल्लो चरणमा हामीले बुझ्दाखेरि चाहिँ फेरि आधी हुने आधी नहुने खालको चाहिँ छोडिएछ। तर हाम्रो त सबै पक्षमा चाहिँ हामीले कुलिङ पिरियड राख्नुपर्छ, 2 वर्ष हुनुपर्छ भन्ने हाम्रो लडाइँ हो, यो जारी रहन्छ। अहिलेसम्म हामीले अब मुख्य गरेर सभापतिसँग हाम्रो कुरा भइरहेको छ कि यदि राष्ट्रपतिबाट लगाउनुभन्दा अगाडिसम्ममा यो चाहिँ सचिनुपर्छ, यो चाहिँ हाम्रो चाहिँ विरोध रहन्छ भनेर भनेका छौँ।
सांसदहरूले शीर्ष नेतृत्व र उच्च पदस्थ कर्मचारीको दबावकै बीच समितिबाट पारित भएको विधेयकको प्रतिवेदन बनाउँदा नै चलखेल भएको आरोप लगाएका छन्। तर कति सांसद त प्रतिवेदन कस्तो बनाइयो भन्नेमै अनभिज्ञ देखिएका छन्। प्रतिवेदन मिलाएर संसदमा लैजाने भन्दै अन्तिम लेखनका लागि मन्त्रालय र संसद सचिवालयमा पठाएपछि पुनः समितिमा छलफल नगरी सिधै प्रतिनिधि सभामा पेश गर्नु नै सभापतिको कमजोरी र नियत नै रहस्यमय भएको सांसदहरूको आरोप छ। सार्वभौम संसद र संसदीय समितिमा छलफल भएर पारित भएको विषयमा कसैले पनि कमा फुलस्टपसम्म चलाउन पाउँदैन। यदि कसैले चलाएमा सरकारी दस्तावेजमा किर्तेर जालसाजीको कसुर हुन्छ। निजामती विधेयकमा सहमति विपरीत समिति, सांसद र सिङ्गो प्रतिनिधि सभालाई कसले कसरी झुक्क्यायो र जालसाजी गर्यो छानबिन र दण्डको विषय बनेको छ।
नेपाली कांग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हृदयराम थानीले प्रतिनिधि सभाबाट पारित संघीय निजामती सेवा विधेयकमा मिलेमतोमै जालसाजी भएको दावी गर्नुभएको छ। कान्तिपुर समाचारसँग कुराकानी गर्दै थानीले राज्य व्यवस्था समितिको सचिवालय, सभापति रामहरि खतिवडा, सामान्य प्रशासन मन्त्री र मन्त्रालयसँगै कानूनका विज्ञको संलग्नतामा कुलिङ अफ पिरियडमा चलखेल भएको बताउनुभयो।
जालसाजी हो भने तपाईँ जालसाजी के भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयले, त्यसमा सभापतिजी पनि हुनुहुन्छ, त्यसै सामान्य प्रशासन मन्त्री पनि हुनुहुन्छ, सामान्य प्रशासन मन्त्रालय र तपाईँको के भनेपछि कानुनको पनि त्यहाँहरू विज्ञहरू हुनुहुन्छ, उहाँहरू सबै लागेर यो खालको व्यवस्था गरेको हो। म आफू पनि राज्य व्यवस्था समितिको सभापति दुईचोटि भएको, त्यसमा उहाँहरूले के गर्नु, त्यहाँ पास गरिसकेका कुरा एकपालि समितिको बैठक बोलाएर हामीले यी कुरा गरेका छौँ, तपाईँलाई केही अब्जेक्सन छ भनेर बैठक राख्नुपर्छ। बैठक राखिसकेपछि मात्रै के भने संसदमा पेश गर्ने कुरालाई उहाँले के गरिदिनु भयो भने आफैले छिनोफानो गर्नुभयो, आफैले गर्नुभयो। सभापतिदेखि यो के भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयले आफैले सदनमा लगेर प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदन आउँदा आज यो स्थितिमा आएको कारणले दोषी राज्य व्यवस्था समितिको सचिवालय, सभापति र अब यसमा कानुनको सहभागीहरू र सामान्य प्रशासनको सहभागीहरू सबै दोषी नै हुन्।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, समितिमा भएको सहमति विपरीत निजामती विधेयक प्रतिनिधि सभाबाट पारित गरियो, के भन्नुहुन्छ? ए समिति सभापतिको चलखेल, बी शीर्ष नेताको दबाब, सी जालसाजी भयो, दण्डित गरौँ र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। अविरल वर्षाले कैलाली र कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। वर्षाले केही बस्ती डुबानमा परेका छन्। कञ्चनपुरको कृष्णपुर पुनर्वास र भीमदत्तका केही घर डुबानमा परेका छन्। डुबान प्रभावितलाई सुरक्षित स्थानमा सारिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार लगातारको वर्षाका कारण धनगढी उपमहानगरपालिकाका क्षेत्रका झण्डै 1000 घरमा पानी पसेको छ। यसै विषयमा थप जानकारी दिन कैलाली सहकर्मी टेकराज जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। टेकराजजी, अहिले त्यहाँको मौसम कस्तो छ? पानी पर्न रोकियो कि परिरहेको छ?
हजुर पुष्पाजी, हिजो बिहानैदेखि यो क्षेत्रमा एकदमै अत्यधिक वर्षा भएको थियो। खास गरी यो वर्षको वर्षायाममा असार 15 सम्म यो कैलाली कञ्चनपुर क्षेत्रमा यसपालि बर्सात भएको थिएन र असार 15 गते वर्षा भयो र हिजो अस्ति 16 गते 15 गते पनि पानी पर्यो र हिजो खास गरी सबैभन्दा ठुलो पानी परेको थियो। हिजो बिहान करिब करिब 3-4 बजेदेखि यो क्षेत्रमा वर्षा सुरु भएको थियो र अत्यधिक वर्षाका कारण खास गरी कैलालीको धनगढी र गोदावरी क्षेत्रमा त्यसमा पनि अलि धेरै पानी पर्यो र त्यो वर्षाका कारण करिब करिब यो क्षेत्रमा 500 घर प्रभावित भएको भनेर जिल्ला प्रशासन कार्यालयले हामीलाई जानकारी दिएको छ र त्यसै गरी कञ्चनपुरमा पनि ठुलो सङ्ख्यामा मानिसहरू प्रभावित भएका छन् र हिजो साँझ 4:30 बजेबाट यो क्षेत्रमा वर्षा रोकिएको छ र वर्षा रोकिएपछि केही स्थानीय बासिन्दालाई राहत महसुस भएको छ। यद्यपि धेरै ठाउँमा पानी जमेको छ, त्यो पानी अझै पनि निकास भएको छैन। धनगढी उपमहानगरपालिकाका नगर प्रहरी र स्थानीय बासिन्दाहरू हिजो दिनभर जसो त्यो पानीको ब्लकेज खोल्नमा खटिएका थिए र यो कैलालीको श्रीलङ्का लगायतका केही स्थानमा र कञ्चनपुर, कृष्णपुर लगायतका केही स्थानहरूमा मानिसहरू विस्थापित पनि भएका छन्। कतिपय परिवारलाई अग्लो स्थानमा सारिएको छ र केही नजिकका विद्यालयहरूमा बसेका छन् र पानी क्रमशः घट्दै गएपछि उनीहरू घर फर्किने क्रम पनि सुरु भएको छ। धेरैजसो मानिसहरूको घरभित्र करिब करिब 3 फिटसम्म पनि पानी जमेको थियो र अहिले बिहानबाट फेरि सामान्य बर्सात सुरु भएको छ र अहिले भर्खरै बर्सात रोकिएको छ। अघि बिहान केही बेर कैलाली कञ्चनपुरमा दुवै जिल्लामा पानी परेको थियो र हिजोको पानी अझै पनि निकास भइसकेको छैन र अब थोरै पानी पर्दा पनि धेरै डुबान हुने सम्भावना छ, किनभने जमिन भिजिसकेको छ। हिजोकै बर्सातको पानी पनि अझै धेरै ठाउँमा भरिएको अवस्था छ र अब थोरै बर्सात भए पनि घरभित्र पानी पस्ने र अझै ठुलो सङ्ख्यामा मानिसहरू विस्थापित हुन सक्ने देखिएको छ। स्थानीय प्रशासनले एक प्रेस विज्ञप्ति जारी गरेर अझै बर्सात हुन सक्ने र उच्च सतर्कता अपनाएर बस्न आम जनसमुदायलाई अपिल पनि गरेको छ। र
टेकराजजी, अहिले त्यस क्षेत्रमा मौसमको पूर्वानुमान के छ? केही सचेतता अपनाउन पनि आग्रह गरेको होला मौसम पूर्वानुमान महाशाखाले, के छ?
हो, खास गरी यो क्षेत्रमा हिजोदेखि नै मौसम पूर्वानुमान शाखाले प्रेस नोट जारी गरेरै कैलाली कञ्चनपुरमा अत्यधिक वर्षा हुन सक्ने र सचेतना अपनाउन र यहाँका जो नदीहरू छन्, ठुला नदीहरू कैलालीको कर्णाली, कनरा, मोहना, खुटिया लगायतका जो नदी हुन् तिनीहरूमा हिजो उच्च पानीको बहाव थियो। त्यसै गरी कञ्चनपुरको महाकाली, कन्द्रा लगायतका यी नदीहरूमा पनि पानीको बहाव एकदमै ठुलो थियो र क्रमशः रात 4:30 बजेबाट पानी बर्सात कम भएपछि त्यो घटेको छ। यद्यपि अहिले पनि चुरे क्षेत्रमा अझै पनि बर्सात भइरहेको र ती नदीहरूमा जलस्तर बढ्न सक्ने भनेर पनि पूर्व सचेतना अपनाएको छ स्थानीय प्रशासनले मौसम पूर्वानुमान शाखाको हवाला दिँदै। र अब यो क्षेत्र गत विगतका वर्षहरूमा पनि यसै गरी डुबान हुँदै आएको थियो। हिजो खास गरी यो धनगढी र गोदावरी नगरपालिकामा अलिक बढी बर्सात भएको थियो र कैलालीको जो दक्षिण पूर्वी क्षेत्र छ, भजनी, लालबोजी, कैलाली गाउँपालिका, टिकापुर लगायतका क्षेत्रहरूमा पनि उच्च जोखिमयुक्त क्षेत्र हुन्। ती क्षेत्रमा यो क्षेत्रको तुलनामा हिजो अलिक कम बर्सात भएको थियो, त्यसकारण त्यो क्षेत्रमा अलिकति डुबान कम छ। र अब भर्खरै बर्सात 15 गतेबाट मात्रै यो क्षेत्रमा पानी पर्न सुरु भएको छ। गत विगतका वर्षहरूमा पनि हजारौँ घर परिवार विस्थापित भएका थिए यो क्षेत्रमा र त्यो कुरालाई मध्यनजर गर्दै पनि प्रशासनले अलिकति सचेत भएर बस्न जानकारी गराएको छ। र खास गरी ठुला
टेकराजी, डुबान पीडितको राहत तथा पुनर्स्थापनाका लागि केही पहल भइराखेको छ?
हो स्थानीय निकायहरूले जो विस्थापित परिवारहरू हुन् उनीहरूलाई हिजो तत्काल जो डुबानमा परेका छन् उनीहरूलाई केहीलाई यो डुङ्गामा वाटर बोटमा राखेर उनीहरूलाई नजिकका स्थानमा सारेको छ र उनीहरूको त्यो घरको अन्नपात, लुगा कपडा केही बचेको कुचेको त्यसलाई पनि नगर प्रहरीहरूले सुरक्षित स्थानमा सारेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 को श्रीलङ्का स्थित एउटा विद्यालयमा करिब करिब 4-5 जना परिवार अहिले पनि बसिरहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र केही ठाउँमा घरको पानी घटिसकेपछि धेरै मानिसहरू घर फर्किसकेका छन्। खास गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को शिवनगर क्षेत्रमा हिजो धेरै घरभित्र पानी पसेको थियो र धनगढी उपमहानगरपालिकाले ती क्षेत्रमा पम्प लगेर पनि पानी निकास गरेर केही मानिसहरूलाई राहत दिएको थियो। खास गरी पछिल्लो समय धनगढी उपमहानगरपालिकाका धेरै स्थानहरूमा अग्ला सडकहरू निर्माण भएका छन्, चौडा र अग्ला सडकहरू बनेका छन्, ती सडकहरू बनेका छन् र तर त्यो ठाउँमा भरपर्दो नालीको निकास भएको छैन। त्यो नालीको निकासको व्यवस्थापन नहुँदा त्यो पानी सडकले गर्दा जम्मा भएको छ र त्यो घर होचा र सडक अग्लो भइसकेपछि धेरै पानी घरभित्र पस्ने र मानिसहरू विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ। कतिपय ठाउँमा अझै नाली निर्माण भइसकेका छैनन्, त्यसकारण पनि धनगढी उपमहानगरपालिका क्षेत्र अलिक बढी डुबानमा परेको छ। र अब यदि सामान्य बर्सात भइहाले पनि अब हिजोको भन्दा अझै भयावह स्थिति सिर्जना हुने देखिएको छ पुष्पाजी यो क्षेत्रमा।
हुन्छ टेकराजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कैलाली संवाददाता टेकराज जोशी। आइतबारदेखिको अविरल वर्षाले कैलाली र कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। वर्षाले केही बस्ती डुबानमा परेका छन्। कञ्चनपुरको कृष्णपुर पुनर्वास र भीमदत्तका केही घर डुबानमा परेका छन् र डुबान प्रभावितलाई सुरक्षित स्थानमा सारिएको छ। यद्यपि आज पनि हल्का वर्षा भइराखेको उहाँले हामीलाई जानकारी दिनुभयो र सुरक्षित रहन मौसम विज्ञान पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई अब दिने भूमिकाबारे पार्टीको सल्लाहमै निर्क्योल हुने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताउनु भएको छ। पार्टी सचिवालय वा केन्द्रीय कमिटिकै बैठकले यसबारे निर्णय गर्न सक्ने भन्दै पोखरेलले भण्डारीको जिम्मेवारीका लागि महाधिवेशन वा विधान महाधिवेशन समेत कुर्नु नपर्ने बताउनु भएको हो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै पोखरेलले भण्डारीलाई पार्टीले विधिसम्मत रूपमा जिम्मेवारी दिने बताउनुभयो।
हिजो उहाँ आठौँ राष्ट्रिय महाधिवेशनदेखि नै उपाध्यक्ष हुनुभयो, नौमा उपाध्यक्ष हुनुभयो होइन। त्यो उहाँ केपी ओली अध्यक्ष हुँदा उहाँ उपाध्यक्ष हुनुभएको थियो भनेपछि त्यो हिसाबले एउटा उहाँको पोजिसनको हिसाबले पनि मान्छेले एजम्सन गरेका हुन सक्छन्। तर म तपाईँलाई यो कार्यक्रममा के चाहिँ भन्न सक्छु भने हाम्रो पार्टी एमालेभित्र के कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामी त्यसलाई योग्यतापूर्वक व्यवस्थापन गर्छौँ।
18 जनाको सचिवालयले त्यो निर्णय गर्छ।
सचिवालय हाम्रो केन्द्रीय कमिटी छ, त्यस कारणले यसमा के हो भने त अहिले बेला
महाधिवेशन पर्खिनुहुन्न तपाईँहरूले।
होइन, महाधिवेशनले गर्ने एजेन्डा आफ्ना छन्, केन्द्रीय कमिटीले गर्न सक्ने कुरा आफ्नो, जस्तो हुनु विधानकै कुरामा कतिपय अर्जेन्सीको कुरा छन् भने महाधिवेशनले पास गरेका कुरा पनि स्थगन गरेर अगाडि बढ्न सक्छ र त्यो स्थगन गरेको कुरालाई महाधिवेशनबाट रेटिफाई गर्नुपर्छ।
भण्डारीको पार्टी फिर्तीसँगै वाम एकताको प्रसङ्ग पनि बहसमा आइरहेको सन्दर्भमा पोखरेलले माओवादी वा अन्य कुनै दलसँग एमालेको एकता हाललाई सम्भव नरहेको स्पष्ट पार्नुभयो। भण्डारी नेतृत्वमा आएको अवस्थामा वाम एकताको सम्भावनाको बारेमा चर्चा गर्ने क्रममा पोखरेलले वामपन्थी एकता भन्दा पनि कामपन्थी एकता एमालेको प्राथमिकतामा रहेको जिकिर गर्नुभयो।
केपी ओली नेता हुँदा पनि विद्या भण्डारी नेता हुँदा पनि पार्टीका स्थापित नीति अन्तर्गत चल्ने हो होइन। नेकपा एमालेको अहिलेको पोजिसन भनेको के हो भने असली वामपन्थीहरू जो कामको प्राथमिकताको आधारमा लागेका छन् तिनीहरूको बिचमा एक हुन सक्छ, ती एक हुन सक्छन्। नामका वामपन्थी होइन, कामका वामपन्थीहरूको बिचमा एकता हुन सक्छ।
माओवादीसँग, एकीकृत समाजवादीसँग वा अन्य कुनै कम्युनिस्ट दलहरू बीचमा एकता हुन सक्ने सम्भावना कति छ?
माओवादीसित वा समाजवादीसित यति बेला एकता हुन्छ भन्ने कुरा, यति बेला एकता हुने सम्भावना म देख्दिनँ।
आज अपराह्न 12:30 बजे पुनः प्रसारण हुने फायर साइडमा पोखरेललाई विद्या भण्डारीलाई पार्टीमा फर्काउन उहाँको भूमिका, पार्टीमा सम्भावित शक्ति सङ्घर्ष, पोखरेल स्वयंको राजनीतिक भविष्य, मदन भण्डारीको जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा पोखरेलले पार्टीको आन्तरिक लोकतन्त्रको बारेमा राखेको अभिव्यक्ति लगायतका बारेमा पनि सोधिएको छ। भण्डारीको आगमनलाई एमाले नेतृत्वमा केपी ओलीको विकल्पका रूपमा हेरिएकोमा पोखरेलको भनाइ के? यसको जवाफसहितको कार्यक्रम फायर साइड कान्तिपुर टिभीको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको अवस्थामा सुधार ल्याउन नसकेको मधेस सरकारले सरकारी कोषको लाखौं रुपैयाँ राजनीतिक दलको भवन बनाउनमा खर्च गरेको छ। प्रतिपक्षमा भएमा राम्रो कामलाई पनि बेठिक भन्ने, तर सत्तामा पुगेपछि जे पनि गर्न पाइने सङ्घको परिपाटी प्रदेशमा पनि सरेको हो, जसका कारण मधेसमा विगतदेखि नै सरकारी कोषको दुरुपयोग बढेको हो।
मधेश प्रदेशको राजधानी जनकपुर धामको उच्च अदालतको सामुने र जिल्ला अदालतको छेउमै रहेको यो नेकपा एमालेको पार्टी कार्यालय हो। सरकारी कोषमा यस पार्टी कार्यालयको थप भौतिक संरचना धमाधम निर्माण हुँदैछ। यसका लागि एमाले संसदीय दलका नेता समेत रहनुभएका मधेश प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले बजेट उपलब्ध गराउनु भएको हो। मिथिला भवन नामाङ्कन गरिएको एमाले पार्टी कार्यालयको इन्टरलक ब्लक, बाउन्ड्री वाल, अधुरो भवनको छत ढलान लगायतका कामका लागि 50 लाख बजेट उपलब्ध गराइएको छ।
ब्लक इन्टरनेट भन्छन्, अनि यो पानी चाहिँ आउट इनलेट भनेर, अनि वाल जुन अहिले सानो कोठाहरूको चाहिँ जुन घर बनिरहेछन् त्यो सबै चाहिँ अहिले प्रदेश सरकारबाट नै भइरहेका छन्।
पार्टी कार्यालय निर्माणमा सरकारी रकम खर्च गरेको यो मधेश प्रदेशमा पहिलो घटना भने पक्कै होइन। यसअघि पनि काङ्ग्रेसको तर्फबाट भौतिक पूर्वाधार मन्त्री बन्नुभएका रामसरोज यादवले नेपाली काङ्ग्रेस धनुषा जिल्ला पार्टी कार्यालय निर्माणका लागि आर्थिक वर्ष 2079-80 मा 40 लाख र काङ्ग्रेसकै तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री बनेपछि कृष्णप्रसाद यादवले आर्थिक वर्ष 2080-81 मा पुनः 20 लाख रकम उपलब्ध गराउनु भएको थियो। काङ्ग्रेस नेता विमरेन्द्र निधि र तत्कालीन मन्त्री रामसरोज यादवले संयुक्त रूपमा शिलान्यास गर्नुभएको 4 तल्ले बनाउने योजना रहेको यो भवन अहिले पनि अधुरो छ।
अधुरा भवन बनेर बसिरहेको छ। हामी आशा गर्छौँ, हामीले सङ्घीय सरकारमा पहल गरेको छौँ, आफ्नो डकुमेन्टहरू पठाएर माग गरेको छौँ। त्यहाँबाट हामीलाई एकमुष्ट राम्रो पैसा, एकाध करोड पैसा आउने आश्वासन पनि मिलेको छ।
मधेश प्रदेश सरकारको 30% भन्दा बढी बजेट चलाइरहनुभएका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले आगामी आर्थिक वर्षमा पनि यस कार्यालयलाई निरन्तरता दिनुभएको छ। धनुषा एमाले पार्टी कार्यालयको थप संरचना निर्माणका लागि 50 लाख, सर्लाहीको सदरमुकाम मलङ्गवा वडा नम्बर 3 स्थित मनमोहन स्मृति भवन स्तरोन्नतिका लागि 1 करोड, लालबन्दी 6 स्थित मनमोहन भवनको बाटो स्तरोन्नतिका लागि 25 लाख, वीरगञ्ज महानगरपालिका 24 स्थित मनमोहन स्मृति भवनका लागि 1 करोड र सिराहा जिल्लाको सिराहा नगरपालिका 7 स्थित मनमोहन स्मृति भवनको नाममा 75 लाख बजेट विनियोजन गरिएको मधेश प्रदेशको अर्थ मन्त्रालयको रातो किताबमा उल्लेख छ।
सामुदायिक विद्यालयको अवस्था दुरावस्था छ, स्वास्थ्यको अवस्था दुरावस्था छ, हामीले स्वास्थ्य शिक्षा कृषिको अवस्था पनि धेरै खराब छ। त्यसकारण यी क्षेत्रहरूमा बजेट विनियोजन गर्नु पर्थ्यो, न कि कुनै अमुक पार्टीको पार्टी कार्यालय बनाउनको लागि यो सरकारले बजेट विनियोजन गर्नु पर्थ्यो। त्यसकारण यो राम्रो सन्देश होइन।
छाप्रोमा जीवन गुजारिरहेका नागरिकलाई छाना उपलब्ध गराउनुको साटो राजनीतिक दलका पार्टी कार्यालय निर्माणमा मधेस सरकारले सरकारी पैसा लगानी गर्ने गलत अभ्यास दोहोरिरहेको छ। यसले नागरिकले बुझाएको करको दुरुपयोग त छ नै, नेता र मन्त्रीहरूप्रति नागरिकमा निराशा र वितृष्णा उत्पन्न भइरहेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
मधेश प्रदेश सरकारले बारामा सञ्चालन गरेको महेन्द्रनारायण निधी आवास कार्यक्रममा व्यापक अनियमितता भएको भेटिएको छ। असहाय र विपन्न परिवारका लागि आवास निर्माण गर्ने भनेर प्रदेश सरकारले पठाएको बजेटमा धनी र हुने खानेको घर बनेको पाइएको हो।
बाराको सिमरौनगढ नगरपालिका 6 सलेमपुर टोलकी समिना खातुनले मधेस सरकारको महेन्द्रनारायण निधी आवास कार्यक्रम अन्तर्गत भान्सा घर सहितको दुई कोठे पक्की घर निर्माणको आशामा 1.5 वर्ष पहिला आफ्नो फुसको घर भत्काउनुभयो। तर अहिलेसम्म घर नबनेपछि उहाँको 5 जनाको परिवार हाल छाप्रोमा गुजारा गर्दैछ। सिमरौनगढ बजार टोलकी राधादेवी मेस्तरले पनि एक महिनाभित्र घर बन्छ भनेर भएको फुसको घर भत्काउँदा बास कष्टकर बनेको छ। विपन्न परिवारलाई पक्की घरको आशा देखाएर हुँदा खाँदाको घर भत्काउँदा अहिले बारामा करिब 1300 परिवारको दैनिकी कष्टकर बनेको छ।
फूस के घर रहे आ न बने सकल। कहे से बोलू हम बना दे हम। आ लागल अथी बरसात के दिन रहे, कहली से रहेला दिक्कत होता, न बनावे सकल।
साल भर के बाद घर बन तूर के राय छिया कह देल। हमनी कहे जल्दी बना देम, जल्दी बना देम, ना बनैलक। हमनी के मेघ में टपला खैली, ओने भगली, ओने सब लोग एने से बोले एने से मारे। ते ऊपर अपन जाके तिरपाल किन के धऽ लेली, मेघ ओहि लगन काट लेली।
घर बनाउन त सुरु गर्यो, तर आधीसम्म ल्याएर यसलाई छोडिदियो। त हजुरहरूले पनि हेर्नु भएछ यो घरको अवस्था कस्तो छ। उहाँ चाहिँ बस्नु भइरहेछ घरमा चाहिँ अब सर्पले पनि टोक्ला, कुकुरले पनि टोक्न सक्छ, बिरामी मान्छे छ।
विपन्नका घर भत्काएर अल्पत्र पार्दै बजेटमा हुने खानेले रजाई गरेका छन्। सिमरौनगढ नगरपालिका 7 खजानी टोलमा एकै परिवारका 3 दाजुभाइ प्रमोद, अरुण र आनन्द कुशवाहाको घर निधि आवास कार्यक्रम अन्तर्गत बनेको पाइएको छ। दुई तल्ले पक्की घर हुँदाहुँदै पहुँचको आधारमा यो परिवारलाई अनुदान दिएर बजेटको दुरुपयोग गरिएको छ।
सब अपना अपना ढेवा से चाहे एनटीए जोड़लै बादमे, ओकरा बादमे रह गेल कथी कि एको दू तीन तीन गोले तीन चार गो गरीबके बनल होइ, न तऽ सब खाली 1 बीघा 1.5 बीघा जमीन वाला के।
तीन गो भेला के एने खातिर एगो हमर बढ़लही बाके, एगो बाके अरुण के बनल बाके एने खातिर, आ एगो आनंद जी के एने बनल बा, आ जलंधर चाचा के होदा बनल बा, राधेश्याम बाबा के होदा बनल बा।
प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 मा बारामा निधि आवास कार्यक्रम अन्तर्गत 350वटा घर बनाउन प्रति घर 5,33,000 रुपैयाँ विनियोजन गरेको थियो। तर तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादव र अर्थमन्त्री सञ्जय यादवको निर्देशनमा पूर्वाधार कार्यालयका तत्कालीन प्रमुख राजेन्द्र शाहले कमिसन असुल्न 950वटा घर थपेर 1300 घर पुर्याएका कारण घरहरू अहिले अल्पत्र परेका छन्।
कोटा थियो 350, घर सम्झौता भयो 1300। अब थोरै भएपछि खाना भए सबैलाई बाँड्दा थोरै थोरै हुन्छ, त्यही भएर कसैको डिपिसीसम्म छ, कसैको लिन्टेलसम्म छ। अब सबै ठाउँमा पुर्यो त्यति बजेटले त भ्याउँदैन। बजेट आउँछ एकचोटि आधालाई हुन्छ, फेरि पुग्दैन, अर्को साल आउँछ। त्यस्तो भनेको सम्झौता धेरै भएको कारणले हो।
असहाय र विपन्न परिवारलाई मानवोचित आवासको व्यवस्था गर्न 2078 सालदेखि मधेश प्रदेश सरकारले महेन्द्रनारायण निधि आवास कार्यक्रम सञ्चालन गरेको हो। तर हुने खानेको घर पनि बनाइदिने, लाभग्राहीसँग कमिसन असुल्ने र भएको फुसको घर समेत भत्काइदिएर टहरामा बस्नुपर्ने बाध्यतामा पुर्याइएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले गए रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको हो। निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गरेको हो। पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ बढाइएको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 165 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 149 रुपैयाँ कायम भएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अहिले नयाँ व्यापार व्यवसाय गर्ने वातावरण कस्तो छ?
पहिले चाहिँ एक दिनमा 5-10 हजारको व्यापार हुन्थ्यो भने अहिले एकदमै कम मात्रामा हुन्छ र पसलमा मानिसहरू आउने सङ्ख्या पनि धेरै कम रहेको छ।
पसल गरेको 14 वर्ष जति भयो र अहिले चाहिँ विगत 3-4 वर्षदेखि निकै नै एकदम दैनिकै एकदम गुजारा गर्ने गाह्रो भइरहेको छ।
ब्याजमा पैसा ल्याएर कर तिर्नुपर्ने अवस्था भइसकेपछि व्यवसाय राम्रो छैन हाम्रो।
जनकपुर राजधानी भए पश्चात यहाँको जुन भाडा किरायाहरू यति महँगो भयो कि त्यो धाउन पनि यहाँ व्यापारीहरूलाई सहज छैन।
पहिलाभन्दा त धेरै कम छ, किनभने अब सबै भर्खरका युवाहरू सबै विदेश गइसके, गाउँघरमा भएको पैसा जति सबै विदेशै लैसके, अब यहाँ पैसै छैन भन्छन्।
सहज वातावरण केही छैन अनि हर चिज महँगो छ, सबै कुरा अब हामीलाई गाह्रो छ, व्यवसाय धान्नै गाह्रो छ हामीलाई।
यहाँको नगरपालिकामा पनि कर तिर्नु परिराखेको छ र हाम्रो चन्द्रगढीमा पनि कर तिर्नु परिरहेछ, कर तिर्ने अवस्था पनि छैन।
अहिले व्यापार व्यवसाय एकदमै कमी छ। यसको मुख्य कारण भनेको हाम्रो देशका युवाहरू विदेश पलायन।
राजनीतिक अस्थिरताले गर्दा सबैजना चाहिँ विदेश पलायन हुने, विदेश पलायन भइसकेपछि कसले गर्ने त अब यहाँ?
थुप्रो पसलहरू आयो गयो, मतलब 6 महिना बस्छन् भाग्छन्।
किन्ने मान्छेहरू पनि छैनन्, सबै विदेश गइसके त कसले किन्छ?
राजनीतिक अवस्थाको अलिकति तलमाथि बिथोलिएको अवस्थाले गर्दाखेरि त्यस्तो व्यापार खासै पहिला जस्तो आश लाग्दो छैन।
खेलकुद समाचार।
मलेसियामा जारी SSC men's under 16 East Zone cup क्रिकेटमा अहिले भुटान र नेपाल बीचको खेल जारी छ। सेलङ्गोर टर्फ क्लबमा टस जितेर नेपालले ब्याटिङ रोजेको छ। दुवै टोली समूह चरणको आफ्नो अन्तिम खेलमा प्रतिस्पर्धा गर्न लागेका हुन्। तीनै खेल जित्दै सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको नेपाल आज भुटानलाई हराउँदै अपराजित रूपमा समूह ए को शीर्ष स्थानमा रहन चाहन्छ। यसअघि नेपालले सिङ्गापुर, जापान र इन्डोनेसियामाथि सहज जित निकालिसकेको थियो। भुटान भने समूहका सबै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। उसले सिङ्गापुर, जापान र इन्डोनेसियासँग हार बेहोरेको हो। ऊ अन्तिम खेलमा सान्त्वना जितको खोजीमा रहनेछ। डिफेन्डिङ च्याम्पियन तथा यसअघिका तीनै संस्करणको विजेता नेपालले यसपटक पनि शानदार प्रदर्शन गरेको छ। प्रतियोगितामा सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै सेमिफाइनल खेल बिहिबार खेलिनेछन्। आगामी असार 27 गते बङ्गलादेशमा हुने अन्डर 20 साफ महिला च्याम्पियनसिपका लागि नेपाली टिम अहिले अन्तिम तयारीमा छ। यमप्रसाद गुरुङको प्रशिक्षणमा नेपाली टिम पहिलो पटक यो उमेर समूहको उपाधि जित्ने योजनामा छ। यो प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सके खेलाडीलाई सिनियर टिमको ढोका समेत खुल्नेछ।
नेपालले सन् 2022मा बङ्गलादेशमा आयोजना भएको साफ अन्डर 15 महिला च्याम्पियनसिपको उपाधि जितेको थियो। महिलाको अन्डर 15 साफ च्याम्पियनसिपमा नेपालको त्यो पहिलो उपाधि समेत थियो। च्याम्पियन बनेको 3 वर्षपछि उक्त टिमका 9 खेलाडी अहिले साफ अन्डर 20 महिला च्याम्पियनसिपको अन्तिम तयारी गरिरहेका छन्। गत माघमा अन्डर 19 च्याम्पियनसिप खेलेका 16 खेलाडी अन्डर 20 च्याम्पियनसिपका लागि अहिले तयारीमा छन्। अनुभव, प्रतिभा र व्यक्तिगत कौशलले निखारिएका यी खेलाडीको एउटै उद्देश्य छ, अन्डर 20 साफको उपाधि जित्नु र नेपालको उपाधि खडेरी तोड्नु। अन्डर 20मा राम्रो प्रदर्शन गर्न सके यी खेलाडीलाई सिनियर महिला टिमको ढोका खुल्नेछ।
छ मनोबल अब, किनभने हामीले त्यो आफ्नो मनोबल डाउन गरेर त खेल्नु हुँदैन, किनभने हाई मनोबल नै गरेर खेल्ने हो, जित्छौँ। अब होप त राखेको छु, किनभने अब हामीले आफ्नो लागि, नेपालको लागि, देशभरकै लागि खेल्ने हो नि त। त्यही भएर मैले आशा छ म पनि गर्छु, केही गर्छु, केही गर्छु नै भनेर आएको छु। अब टिम पुरै नै बलियो छ, अब सबै ठाउँबाट बलियो नै छ।
बोल्नेदेखि कुराहरूदेखि लिएर टिमवर्कहरू सबै मिलिरहेको छ नयाँ प्लेयरहरूसँग पनि। पहिलाभन्दा चाहिँ एकदमै धेरै राम्रो छ। पहिला चाहिँ अब फर्स्ट फर्स्ट टाइम खेल्दा अलिकति अब कन्फिडेन्स नभएको जस्तो आत्तिने हुन्थ्यो भने चाहिँ अहिले त धेरैवटा म्याच पनि खेलिसकेँ, एक्सपिरियन्स चाहिँ अलिकति धेरै बढेको जस्तो लाग्छ।
वर्षा ओली, सुक्रिया मिया, सुजाता तामाङ र कुसुम खतिवडा जस्ता खेलाडीले लगातार उमेर समूहको साफमा प्रतिनिधित्व गरिरहेका छन्। नेपालमा पछिल्लो वर्ष निरन्तर महिला फुटबलको प्रतियोगिता भइरहेको कारण यो टिममा धेरै नयाँ अनुहार समेत देखिएका छन्।
नयाँ खेलाडीको मनोबल र महत्वाकांक्षा पनि कमी छैन। साफको अनुभव भएका र नयाँ खेलाडीको सन्तुलन मिलाएका कारण नेपाली टिमले यो वर्ष जसरी पनि उपाधि जित्ने दाबी प्रशिक्षकको छ।
सुर्खेतमा अनि पूर्वमा चाहिँ झापा अनि केन्द्रमा चाहिँ काठमाडौँमा 3 ठाउँमाबाट सिलेक्सन गरेँ। त्यसबाट चाहिँ मैले 60 जना बच्चा ल्याएर चाहिँ अहिले घटाएर अहिले चाहिँ स्काउट 23 जनामा राखेको छु। अहिले नयाँ ट्यालेन्टहरू चाहिँ जुन बच्चाहरू चाहिँ अन्डर 15, अन्डर 16, अन्डर 18, अन्डर 19 नखेलेका बच्चा, नयाँ न्यू कमरहरू, नयाँ अनुहार 3 जना बच्चा चाहिँ सामेल गरेर टिम बनाएको छु। अहिलेको तयारी चाहिँ हाम्रो 45 दिनको तयारी छ। 45 दिनमा चाहिँ हामीले निकै इम्प्रुभ गरेका छौँ। कुन तरिका कुन टिमसँग कसरी खेल्नुपर्छ भने त्यसमा नै हामी चाहिँ लक्ष्यमा ढालिरहेको छौँ। ट्याक्टिकल रूपमा चाहिँ यिनीहरूलाई कुन कुन समयमा चाहिँ हाई प्रेसिङमा र डिप प्रेसिङमा र हामी चाहिँ कसरी डिपमा खेल्ने भनेर सिकाइरहेको छु होइन। त्यसले गर्दा चाहिँ टिम चाहिँ अहिले चाहिँ हाम्रो यसपालि चाहिँ राम्रो छ।
साफको अन्डर 18, अन्डर 19 र अन्डर 20 गरी अहिलेसम्म 5 संस्करण सम्पन्न भएकोमा नेपाल 2 पटक फाइनलमा बङ्गलादेशसँग पराजित भएको छ। 3 पटक नेपालको यात्रा सेमी फाइनलमा नै टुङ्गिएको छ, तर नेपालले उपाधि जित्न सकेको छैन। अब भुटान, बङ्गलादेश र श्रीलङ्कासँग डबल राउन्ड रोबिन शैलीमा हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्नु नेपालको एकमात्रै लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद नीति 2082 सार्वजनिक गरेको छ। मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र मन्त्रालयका सचिव हरिप्रसाद लम्सालले नीति सार्वजनिक गर्नुभएको हो। खेलकुद क्षेत्रको व्यावसायिकतालाई जोड दिँदै ल्याइएको खेलकुद नीतिमा 6 अध्यक्ष, 14वटा नीति, 23वटा रणनीति समावेश गरिएको छ। मन्त्री चौधरीले नेपाली खेलकुद क्षेत्रमा नीतिगत समन्वय, स्पष्ट अधिकार, पूर्वाधारमा समान पहुँच र समावेशी सहभागितालाई जोड दिँदै नीति ल्याइएको बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय तहलाई जिम्मेवार बनाउन र ग्रासरुट स्तरदेखि नै नेपाली खेलकुदको विकासको मार्ग तयार गर्न यो नीतिले काम गर्ने प्रश्न पार्नुभयो।
मन्त्री परिषदको मिति 2082 3 9 गतेको निर्णयबाट राष्ट्रिय खेलकुद नीति 2082 पारित भएको छ। सङ्घीय शासन प्रणाली लागू भइसकेपछि नेपालको खेलकुद क्षेत्रमा नीतिगत समन्वय, स्पष्ट अधिकार विभाजन, पूर्वाधारको समान पहुँच, समावेशी सहभागिता, खेलकुद क्षेत्रको व्यावसायिकरण र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने खाँचो तीव्र रूपमा महसुस भएको सन्दर्भमा यो नीति ल्याएको हो।
मन्त्रालयका सचिव लम्सालले समिति गठन गरेर नीति तयार पारिएको बताउनुभयो। यससँगै नयाँ नीतिले 2067 सालमा बनेको खेलकुद नीतिलाई प्रतिस्थापन गरेको छ। गत असार 9 गते बसेको मन्त्री परिषद बैठकले नीति पारित गरेको थियो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ भने विमति जनाउँदै नीति सार्वजनिक कार्यक्रममा उपस्थित हुनु भएन। युवा तथा खेलकुद मन्त्रालयले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय खेलकुद सम्मान 2082 तथा खेलकुद पत्रकार प्रोत्साहन पुरस्कार सहित 19 जनालाई सम्मान गरेको छ। मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद सम्मान 2082बाट खेलाडी, प्रशिक्षक, निर्णायक र खेल चिकित्सक गरी 9 जनालाई जनही 1 लाख नगद र कदर पत्रले सम्मान गरिएको हो। सम्मानित हुनेमा कबड्डीकी मानमती विष्ट र अनुजा कुलुङ राई, तेक्वान्दोका प्रेमबहादुर लिम्बू र वीरबहादुर महरा, फुटबलकी दिपा शाही, पारा तेक्वान्दोका भरत सिंह महता, पारा तेक्वान्दो प्रशिक्षक कविराज नेगी लामा, खेल चिकित्सक राजु डङ्गोल महर्जन र खेल निर्णायक धनकुमार मैनाली छन्। यस्तै खेलकुद पत्रकारितामा उल्लेखनीय योगदान गरे बापत श्रीलोचन राजोपाध्याय 50,000 नगदसहित कदरपत्रले सम्मानित भए। यस्तै खेलकुद प्रोत्साहन पुरस्कारबाट कोशी प्रदेशबाट मुकुन्द घिमिरे, मधेसबाट शरद चन्द भट्टराई, बागमतीबाट विक्रम कुमार वानिया, गण्डकीबाट बिनानाथ बराल, लुम्बिनीबाट स्वस्तिक श्रेष्ठ, कर्णालीबाट दिनेश कुमार बुढा, सुदूरपश्चिमबाट दिनेश बहादुर विष्ट र समावेशी महिलाबाट नमिता दाहाल र रूपा गहतराजलाई पुरस्कार प्रदान गरियो। उनीहरूलाई जनही 25,000 नगदले सम्मान गरिएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।